33.5 किलो सुन तस्करीको छानबिन टुङ्गोमा पुग्न नसकिरहेको बेला तस्करहरूले पनि बाटो परिवर्तन गरेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँले पछिल्लो 2 दिनमा नागढुङ्गाबाट 9 किलो सुनसहित 6 जनालाई नियन्त्रणमा लिएपछि तस्करहरूले बाटो परिवर्तन गरेको विश्लेषण गरिएको हो। गत असार 16 गते नागढुङ्गामा चेकजाँच गर्ने क्रममा गाडीको एयर फिल्टरमा लुकाई भारततर्फ निकासी गर्ने उद्देश्यले लैजाँदै गरेको 3 किलो सुनसहित प्रहरीले 4 जना भारतीय र 1 जना नेपालीलाई पक्राउ गर्यो। त्यसको भोलिपल्टै 17 गते नागढुङ्गैबाट चीनको सीमावर्ती क्षेत्र केरुङबाट काठमाडौँ ल्याउँदै गरेको 6 किलो सुनसहित 1 जना पक्राउ परे। सुन तस्कर सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 9 पोखरीका 23 वर्षीय तेन्जिङ तामाङले एकपटकमा 50,000 रुपियाँ लिने शर्तमा 6 किलो सुन ल्याएको बयान दिएको महानगरी प्रहरी परिसरका प्रमुख विश्वराज पोखरेलले बताए। विभिन्न खोला र नहरमा आएको भेलले बगाउँदा बाँकेमा 4 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक टेकबहादुर तामाङका अनुसार मृत्यु हुनेमा बैजनाथ गाउँपालिका 3 का 65 वर्षीय तुलबहादुर बुढा, सोही गाउँपालिका 9 का 35 वर्षीय लोकबहादुर सुनुवार, कोहलपुर नगरपालिकाका 4 वर्षीय रञ्जित पासी र डुडुवा गाउँपालिका 2 का 4 वर्षीय रिमादेवी यादव छन्। जिल्ला दैवी विपद व्यवस्थापन समितिले वर्षाको स्थितिमा आकलन गर्दै सीमित अन्तर्गतका विभिन्न समूहलाई उद्धार तथा राहत काममा परिचालन गरिसकेको प्रमुख जिल्ला अधिकारी रमेश कुमार केसीले बताए। आइतबार रातिदेखिको अविरल वर्षाका कारण नवलपरासीको बर्दघाट नगरपालिकाका 70वटा घर परिवार विस्थापित भएका छन्। वडा नम्बर 3 लघुनाहाको बिसी टोलमा बाढीले अन्नपात, खाद्यान्न, लत्ता कपडा, वस्तु, चौपाया समेत बगाएपछि उनीहरू विस्थापित भएका हुन्। डुबानमा परेकालाई इलाका प्रहरी कार्यालय बर्दघाटको टोली र सशस्त्र प्रहरी बेस क्याम्प सेमिरीको टोलीले उद्धार गरी उच्च स्थानमा रहेको महिला भवनमा राखिएको छ। बाढीको कारण के कति क्षति भयो भन्ने यकिन तथ्याङ्क आइ नसकेको इलाका प्रहरी कार्यालय बर्दघाटले जनाएको छ। मेक्सिकोमा आइतबार सम्पन्न राष्ट्रपतिको निर्वाचनमा वामपन्थी उम्मेद्वार आन्द्रेस म्यानुअल लोपेज ओब्राडोर विजयी भएका छन्। मेक्सिको सहर पूर्व मेयर लोपेज ओब्राडोरले 53% मत ल्याए पनि औपचारिक घोषणा हुन भने बाँकी छ। प्रतिस्पर्धीले हार स्वीकारेका छन्। मेक्सिकोले सन् 1980 यताको यो सबैभन्दा ठूलो मतान्तरको जित भएको बताएको छ। लोपेज ओब्राडोरले भ्रष्टाचार विरुद्ध सशक्त रूपमा प्रस्तुत हुने बताउँदै मुलुकमा अब सकारात्मक परिवर्तन आउने बताए। 64 वर्षीय ओब्राडोरले ज्येष्ठ नागरिकले पाउँदै आएको पेन्सन दोब्बर बनाउने र अमेरिकासँग मित्रवत सम्बन्ध राख्ने प्रतिबद्धता समेत व्यक्त गरे। हिंसा नियन्त्रणका लागि युनिफाइड कमान्ड अन्तर्गत काम गरिने पनि उनले बताए। मेक्सिकोमा करिब एक शताब्दीसम्म शासन गरेको दुई पार्टीको मात्रै सत्ता यात्रामा अब रोक लागेको छ। विश्वकप फुटबलको प्री क्वार्टर फाइनलमा आज ब्राजिल र मेक्सिको तथा बेल्जियम र जापान भिड्नेछन्। 5 पटकको विश्वविजेता ब्राजिल र लेटिन अमेरिकी राष्ट्र मेक्सिको बीच खेल समारा एरिनामा बेलुकी 7:45 बजे सुरु हुनेछ। रुसमा जारी विश्वकप फुटबलको समूह ईमा रहेको ब्राजिल समूह विजेताको रूपमा राउन्ड अफ 16मा पुगेको हो। पहिलो खेलमा स्विजरल्यान्डसँग 1-1 गोलको बराबरीमा रोकेको ब्राजिलले दोस्रो खेलमा कोस्टारिकालाई 2-0ले तथा अन्तिम खेलमा सर्बियालाई 2-0ले हराएको थियो। उता मेक्सिको भने समूह एफको उपविजेताको रूपमा राउन्ड अफ 16मा पुगेको हो। समूहका खेलमा जर्मनी र दक्षिण कोरियालाई हराएको मेक्सिको स्विडेनसँग भने पराजित भएको थियो। आज राति 11:45 बजे बेल्जियम र जापान भिड्नेछन्। बेल्जियम समूह बीको विजेता तथा जापान समूह एफको उपविजेताको रूपमा नकआउट चरणमा पुगेका हुन्। समूहका सबै 3 खेल जितेको बेल्जियम उपाधि दावेदार टोली हो। जापान भने एसियाबाट राउन्ड अफ 16मा पुग्ने एक मात्र टोली हो।